च्यानल आध्यात्मिक दर्शन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजनहरू र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी महानुभावहरूमा न्यानो अभिवादनका साथ नमस्कार। म हजुरकै सहयात्री कार्यक्रम प्रस्तोता ज्योतिषी सन्देश काफ्ले। मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनमा सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण भक्तजनहरूलाई र सम्पूर्ण ज्योतिषप्रेमी, धर्मप्रेमी, न्यायप्रेमी महानुभावहरूलाई स्वागत गर्दछु। आज मैले हजुरका लागि एउटा नयाँ आवश्यक जानकारीमूलक भिडियो लिएर आएको छु। तसर्थ यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म नबिराइकन अवश्य पनि हेरिदिनु होला। मेरो युट्युब च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नुहोला। मेरो भिडियोलाई एक लाइक, एक कमेन्ट, एकजना साथीलाई पनि सेयर र एक सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। र यसका साथसाथै मेरो भिडियो देशबाट होस् वा विदेशका विभिन्न स्थानबाट, देश विदेशका विभिन्न ठाउँबाट हेर्दै हुनुहुन्छ होला, सम्पूर्ण दर्शकहरूले यस भिडियोलाई अवश्य पनि मन पराइदिनु नै होला। र हजुरलाई यस भिडियोमा केही कमी कमजोरी देख्नु भएको छ भने अवश्य पनि यस भिडियोमा भएका कमी कमजोरीलाई औँलाइदिन चाहिँ नभुल्नु नै होला। अब आजको मेरो भिडियोको शीर्षक रहेको छ मङ्गल ग्रह विक्रम सम्वत 2081 सालमा असार 31 गते सोमबारका दिन चाहिँ वृष राशिमा प्रवेश गर्दैछन्। यी छ राशिलाई हुँदैछ चमत्कार। मङ्गल ग्रहको वृष राशिको भ्रमणबाट यी छ राशि हुँदैछन् मालामाल, यी छ राशि हुँदैछन् धनवान। कुन कुन रहेछन् त छ राशि र कहिलेदेखि हुँदैछ त मैले बताएँ, अब कति बजे हुँदैछ त आजको यस भिडियोमा बताउने भएकाले यस भिडियोलाई अन्तिमसम्म नबिराइकन हेरिदिनु होला र आफ्नो परिवारका सामु यस भिडियोलाई सेयर चाहिँ गर्न नभुल्नु नै होला। मङ्गल ग्रह सौर्यमण्डलमा सूर्यबाट चौथो टाढा रहेको ग्रह हो। यसको जमिनमा आइरन अक्साइडको कारणले गर्दा यस ग्रहलाई पृथ्वीबाट रातो ग्रहको रूपमा देखिन्छ, जसकारण हामी पृथ्वीवासीहरू मङ्गल ग्रहलाई रातो ग्रहको नामले पनि चिन्दछौँ। मङ्गलबार मेष राशि, वृश्चिक राशि, मृगशिरा नक्षत्र, चित्रा नक्षत्र र धनुष्ठा नक्षत्रको स्वामी मङ्गल ग्रह हो। मङ्गल ग्रह चाहिँ बुधभन्दा मात्र ठुलो रहेको छ, अरू ग्रहभन्दा ठुलो रहेको छैन। ज्योतिषशास्त्रमा मङ्गल ग्रह क्रूर ग्रह हो। मङ्गल ग्रहको पालो छ, मङ्गल ग्रहको विंशोत्तरी परेको छ भने अथवा मङ्गल ग्रहको महादशा परेको छ भने त्यस व्यक्तिको नैसर्गिक रूपमा सामान्यतया अशुभ फलहरू प्राप्त गर्दछन्। आगो, विषालु चिजबिजहरू एवं हात हतियार, प्रतिद्वन्द्वी, राज्यपक्ष, अड्डा अल्लाद र मनुष्यले यस समयमा डर मान्नुपर्ने हुन्छ। घर परिवारमा रोगको प्रवेश गर्दछ। आफ्नो स्वास्थ्यमा समेत घान्ती गर्ने, चोटपटक, रोग व्याधिले समेत सताउने सम्भावना मङ्गलको महादशामा रहन्छ। कुरा बुझ्दै हुनुहुन्छ नि। र मङ्गल ग्रह विक्रम सम्वत 2081 साल असार महिनाको 31 गते सोमबारका दिन 25:02 वृष राशिको भ्रमण गर्दैछ, यानि कि वृष राशिमा प्रवेश गर्दैछ। छ राशिलाई रहेको छ बेतोड लाभ, यी छ राशिलाई रहेको छ चमत्कार। अङ्ग्रेजी डेटमा जान चाहनुहुन्छ भने 15 जुलाई 2024मा मङ्गल ग्रह वृष राशिको भ्रमण गर्दैछ। यी छ राशिहरू कुन कुन रहेका छन् त आजको यस भिडियोमा यी शुभ लाभ हुने छ राशिको बारेमा वर्णन गर्दैछु। तसर्थ यस भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेरिदिनु होला। अब ढिलो नगरिकन यी छ राशिहरूको बारेमा पनि जानौँ न त। मेष राशि, मङ्गल ग्रह मेष राशिको दोस्रो स्थानमा राशि परिवर्तन गर्दैछ। यस कारणले गर्दा यस समयमा हजुरको सुख सुविधामा वृद्धि हुनेछ। आध्यात्मिक क्षेत्रमा पनि हजुरको रुचिमा वृद्धि हुनेछ। धार्मिक यात्राको योग लिएर आएको छ मेष राशिका जातकलाई। व्यापार व्यवसाय तथा जागिरको क्षेत्रमा पनि लाभको सम्भावना यो साता अथवा यो समयमा रहेको छ। सोचेका कुराहरू पुरा हुनेछन्। जीवन साथीसितको सम्बन्ध पनि एकदमै राम्रो हुँदै जानेछ। समस्याहरू जति रहेका थिए ती समस्याहरू घट्दै जानेछन् र स्वास्थ्यमा पनि लाभ भएर जानेछ। मङ्गल ग्रहको वृष राशिको भ्रमणबाट मेष राशिका जातकलाई अर्को भाग्यशाली राशि रहेको छ वृष राशि। वृष राशिका जातकको लग्न स्थानमा मङ्गल ग्रहले राशि परिवर्तन गर्दैछ।
व्यापारमा भएका समस्याहरू आउन सक्छन्, तर उक्त समस्या वृष राशिका जातकले हिम्मत नहार्दा आफै समाधान भएर जानेछ र हिम्मत हार्नु भएन भने हजुरको व्यवसायबाट राम्रै धनलाभ पनि हुनेछ। नयाँ नयाँ व्यापार व्यवसायमा हात हाल्ने समय हजुरलाई यो समयमा रहन्छ। फँसेका धन प्राप्तिको सम्भावना लिएर आएको छ। आफन्तको सहयोग हजुरलाई यो बेला प्राप्त हुनेछ। दाम्पत्य जीवन सुमधुर र सुखी हुनेछ। कुरा बुझ्दै हुनुहुन्छ नि, वृष राशिका जातकलाई यो समय त एकदमै लाभदार समय छ, तर व्यापारमा चाहिँ सुरुमा समस्याहरू आउन सक्छन्, सुरुमा अप्ठ्यारोहरू आउन सक्छन्, तर हिम्मत चाहिँ हजुरले हार्नु हुँदै हुँदैन। हिम्मत हार्नुभयो भने त केही भन्ने ठाउँ छैन, तर हिम्मत हार्नु भएन भने अवश्य पनि हजुरको जित हुनेछ यो बेला। मङ्गल ग्रहको चाहिँ वृष राशिको भ्रमणबाट अर्को भाग्यशाली राशि रहेको छ सिंह राशि। सिंह राशिका जातकका लागि मङ्गल ग्रह दशौं स्थानमा राशि परिवर्तन गर्दैछ। हजुरलाई यो दशौं स्थानमा राशि परिवर्तन कारणले गर्दाखेरि आम्दानीका स्रोतहरू प्राप्त हुनेछन्। नयाँ व्यवसाय गर्नलाई पनि हजुरलाई शुभ समय रहनेछ। कुरा बुद्धि हुन्छ नि, आम्दानीमा पनि वृद्धि हुनेछ। जागिरमा बढुवाको सम्भावना हजुरलाई यो समयमा लिएर आएको छ र नयाँ कामबाट पनि हजुरलाई अफर आउन सक्ने, आम्दानीका स्रोतहरू पनि बढ्न सक्ने सम्भावना चाहिँ हजुरलाई रहन्छ। नयाँ वाहन यान किन्नलाई पनि हजुरलाई यो समय शुभै शुभ रहन्छ। भाग्यले पनि साथ दिनेछ। दाम्पत्य जीवन पनि सुमधुर र सुखी एकदमै आनन्दमय हुनेछ। धार्मिक क्षेत्रमा पनि एकदमै रुचिमा वृद्धि हुनेछ। धार्मिक कार्यको कारणले गर्दाखेरि हजुरको इज्जत मान प्रतिष्ठामा पनि वृद्धि हुने समय यो बेला रहन्छ। सिंह राशिका जातकलाई मङ्गल ग्रहको वृष राशिको भ्रमणबाट मङ्गल ग्रहको वृष राशिको भ्रमणबाट अर्को भाग्यशाली अर्को बलवान राशि रहेका छन् कन्या राशि। कन्या राशिका जातकका लागि मङ्गल ग्रह कन्या राशिको नौ स्थान यानि कि नौ भावमा चाहिँ परिवर्तन गर्दैछ र जस कारणले गर्दा कन्या राशिका जातकलाई वैदेशिक क्षेत्रमा जानलाई पनि शुभ समय रहेको छ। जीवनमा जति समस्याहरू थिए, जति अप्ठ्यारोहरू थिए, ती सबै अप्ठ्यारोहरू बिस्तारै बिस्तारै नाश भएर सफलताको प्राप्ति हजुरलाई यो समयमा रहन्छ। धन प्राप्तिका अनेकौं स्रोतहरू यो बेला हजुरलाई प्राप्त हुनेछ। यो बेला चाहिँ धन सञ्चयको योग पनि रहेको छ। जागिरबाट राम्रै धन लाभ हुन्छ। व्यापार व्यवसायबाट पनि राम्रै फल प्राप्ति हजुरको हुनेछ। हजुरको यो बेला करियर बन्ने पनि सम्भावना लिएर आएको छ। पारिवारिक झगडा तथा मनमुटावहरू जति थिए नि ती सबै नाश भएर जान्छन्। ती सबै नष्ट भएर चाहिँ आपसी समझदारी हुनेछ। घरमा शुभ कार्य हुनेछ। भाग्यले साथ दिनेछ। जीवनशैली पनि सुधार भएर जानेछ। यो बेला कन्या राशिका जातकलाई मङ्गल ग्रहको वृष राशिको भ्रमणबाट अर्को भाग्यशाली राशि रहेका छन् तुला राशि। तुला राशिका जातकका लागि मङ्गल ग्रह तुला राशिको आठौं स्थान यानि कि आठौं भावमा चाहिँ राशि परिवर्तन गर्दैछ। यस समयमा तुला राशिका जातकलाई विभिन्न किसिमका अवसरहरू प्राप्त हुन्छन्। धन प्राप्तिका नयाँ नयाँ बाटाहरू आउनेछन्। धन प्राप्तिका नयाँ नयाँ क्षेत्र हजुरले भेट्न सक्नुहुनेछ। आर्थिक क्षेत्र जति थिए हजुरका विफल हुँदै गएका क्षेत्र थिए भने ती सबै सुधार भएर जानेछन्। रोकिएका काम दोहोऱ्याएर प्रयत्न गर्नाले सफलतै सफलता हजुरलाई मिल्नेछ। जागिरमा त हजुरलाई इज्जतमान प्रतिष्ठाका साथसाथै बढुवाको धरी सम्भावना लिएर आएको छ। व्यापार क्षेत्रबाट पनि हजुरले राम्रै धन प्राप्त गर्न सक्नुहुनेछ। हजुरले नेतृत्व गर्ने क्षमतामा लाग्नु भएको थियो, नेतागिरी गर्दै हुन्थ्यो भने पनि नेताको क्षेत्र पनि हजुरले इज्जतमान प्रतिष्ठाका साथसाथै नेतृत्व क्षमताको पनि वृद्धि हुनेछ। पारिवारिक जीवन पनि एकदमै आनन्दमय, एकदमै सुखमय हुनेछ। यो मङ्गल ग्रहको वृष राशिको भ्रमणबाट तुला राशिका जातकलाई। अब मङ्गल ग्रहको राशिको भ्रमणबाट अर्को अन्तिम भाग्यशाली राशि कुन रहेको छ त, यो कुरा पनि जानौँ न त। मङ्गल ग्रहको वृष राशिको भ्रमणबाट भाग्यशाली राशि रहेका छन् धनु राशि। धनु राशिका जातकका लागि मङ्गल ग्रह छैटौँ भावमा परिवर्तन गर्दैछ।
जसको कारणले गर्दा हजुरलाई आफ्ना साथीभाइहरू, आफ्नो इष्टमित्रहरूबाट साथ सहयोग प्राप्त हुनेछ। यसका साथसाथै भाइ बहिनीहरू कमाउनेछन् भने भाइ बहिनीको पनि हजुरलाई साथ र सपोर्ट प्राप्त त हुने नै छ। जागिरमा राम्रो धनको प्राप्ति हुनेछ। जागिरमा एउटा नयाँ स्थान प्राप्त हजुरले गर्ने सम्भावना रहेको छ। यो समयमा धन बचत चाहिँ हुने सम्भावना बढीभन्दा बढी लिएर आएको छ। हजुरको साहसमा वृद्धि हुनेछ। निर्णय दिने क्षमतामा पनि हजुरको वृद्धि भएर जानेछ। हजुर जे चिजमा पनि छिटोभन्दा छिटो निर्णय दिन सक्नुहुनेछ। व्यापार गर्दै हुन्छ भने व्यापार पनि लाभै लाभ भएर जानेछ। यो बेला मैले मङ्गल ग्रहको चाहिँ वृष राशिको भ्रमणबाट लाभ हुने राशिको बारेमा बताएँ। हजुरलाई आजको श्रृङ्खला, आज यस भिडियो कस्तो लाग्यो त? अवश्य पनि भिडियोको कमेन्ट बक्समा हजुरलाई लागेको कुरा प्रतिक्रियाको मार्फत दिन चाहिँ नभुल्नु नै होला। हजुरलाई यस भिडियो अवश्य पनि मन पर्ने होला। मन परेको खण्डमा यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब चाहिँ गर्न नभुल्नु नै होला। र हजुरलाई यस्तै यस्तै ज्योतिष र धर्म सम्बन्धी जानकारीवाला कुरा हेर्न चाहनुहुन्छ भने अवश्य पनि मेरो च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नुहोला। र यसका साथसाथै हजुरलाई के किसिमको शीर्षकमा भिडियो हेर्न मन लागेको छ, अवश्य पनि हजुरलाई हेर्न मन लागेको शीर्षक भिडियोको शीर्षक कमेन्ट बक्समा बताउन चाहिँ नभुल्नुहोला। हजुरले कमेन्ट गर्नुभएको शीर्षकमा अवश्य पनि म भिडियो बनाउने नै छु र म साप्ताहिक राशिफल त हजुरलाई लिएर आएकै छु। हजुरले साथ दिनुभयो भने आगामी दिनमा दैनिक राशिफल पनि लिएर आउने नै छु। र यति भन्दै आजको श्रृङ्खलाबाट हजुरकै सहयात्री कार्यक्रम प्रस्तोता ज्योतिषी सन्देश काफ्ले पनि बिदा माग्दछु। जय राधे, जय श्रीकृष्ण। हवस् त, धन्यवाद।